हेनरी ड्युनाका गीतहरू, यो दुःखमा मलम लाउनेका गीतहरू गाउँदा त्यहाँ फर्स्ट भएँ। त्यहाँ मैले चम्चा र प्लेट पुरस्कार पाएको थिएँ। त्यही चम्चा र प्लेटले गर्दाखेरि स्कुलका सरहरूले धाम मारिदिनु भयो। त्यसले गर्दा पनि उत्साह मिल्यो। सेवाकर पाण्डे भन्ने दाइले बीएससी पढ्नुहुन्थ्यो पाटन क्याम्पसमा, अनि उहाँले रजिस्ट्री चिठी पठाउनु भयो स्कुलमा मैले पाउने गरी। त्यसपछि ल तिमी पास भएछौ भनेपछि बल्ल थाहा पाइएको थियो रेडियो नेपालमा पास भएको। पछि गएर मैले त्यो प्रमाणपत्र लिएँ। रेडियो नेपाल खोज्दै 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 टोपी लगाएको मान्छे, कलकत्ता लगाएको मान्छे खोज्दै गएँ। पुगिसकेपछि अक्कल बहादुर बोले भन्ने सिपाही रहेछन्। फेरि तिनलाई गीत नसुनाइकन म भित्र पस्न पाइनँ। अनि तिनलाई फेरि बाट मजाले गीत सुनाएपछि ल हुन्छ भाइ तिमी जान सक्छौ भनेर गएर अहिले म त्यही स्टुडियोमा छु। त्यही पास छ भनेपछि आरआर क्याम्पसको परिचय पत्र फोटोसोटो हुने भयो। अङ्ग्रेजीमा उनीहरूले पनि पढ्न जाने रहेछन्। अब त्यो ड्युटीमा बस्नेहरूले पास छ भनेपछि फोटोवाला देखाइदियो, स्वाट्टै भित्र छिरो। म 2046 सालदेखि रेडियो नेपालमा औपचारिक रूपमा स्वर परीक्षा उत्तीर्ण गरेको हुँ। त्योभन्दा अगाडि मैले प्राथमिक शिक्षा हासिल गर्दा सत्यदेवी प्रावि थियो। जम्मा 3 कक्षा मात्रै पढाइ हुन्थ्यो मेरो जन्म ठाउँमा, अहिले मावि छ। म 29 साल भदौ 25 गते शनिबार तिजको दर्खाने दिन परेको थियो, त्यो दिन जन्मेको हुँ, बलाम बेलटारी स्याङ्जा भन्ने ठाउँमा। अनि त्यसपछि म सानैदेखि रेडियो नेपालमा बज्ने गीतहरू सुन्थेँ, विज्ञापन सेवा अन्तर्गत लोकगीतहरू बज्थे र माध्यमिक विद्यालय अथवा 4 कक्षादेखि हामीले एबिसिडी सिक्न 4 कक्षादेखि वीरेन्द्र मावि बलाम जयपते जानु पर्थ्यो। त्यहाँ एबिसिडी सिकेको हुँ मैले 4 कक्षामा बल्ल। अनि स्कुलमा हुने सदनात्मक कार्यक्रमहरू, शुक्रबारे कार्यक्रममा अतिरिक्त क्रियाकलाप अन्तर्गत वक्तृत्व कला, राष्ट्रिय गीत, लोकगीत विभिन्न प्रतियोगितामा भाग लिन्थे। र त्यति बेला म आफू 4वटा सदनमध्ये अहिल्या, द्रौपदी, सीता मध्येको अहिल्या सदनको टोली नेता पनि थिएँ। र ती सदनात्मक कार्यक्रममा गीत गाउँदा गाउँदै 4 पाते युवा क्लबहरू हुन्थे त्यति बेला, क्लबहरू अन्य क्लबहरू हुन्थेनन्। ती क्लबमा लोकगीत प्रतियोगिता र विशेष गरेर रेड क्रस दिवसको उपलक्ष्यमा जनता माध्यमिक विद्यालय बिर्गा भन्ने ठाउँमा गएर हेनरी ड्युनाका गीतहरू, यो दुःखमा मलम लाउनेका गीतहरू गाउँदा त्यहाँ फर्स्ट भएँ। त्यहाँ मैले चम्चा र प्लेट पुरस्कार पाएको थिएँ। त्यही चम्चा र प्लेटले गर्दाखेरि स्कुलका सरहरूले धाम मारिदिनु भयो। त्यसले गर्दा पनि उत्साह मिल्यो भने मैले सदनात्मक कार्यक्रममा गाउँदाखेरि म फर्स्ट हुन्थेँ। र एक दिन राष्ट्रिय गीत प्रतियोगिता थियो। अब राष्ट्रिय गीत हामीलाई थाहा थिएन। अनि सरले त्यति बेला 9-10 कक्षामा पढ्दा राजा रानीका गीतहरू गाएर त्यही हो राष्ट्रिय गीत भनेर त्यो श्रीपाद वीरेन्द्र भन्ने पाठ थियो, त्यो गीतै बनाएँ मैले। अब ती हरफहरू अब त्यो बेला र अहिलेको बेलामा समय सान्दर्भिक नहोला, तर जुन बेला परिस्थिति अनुसार हामीलाई बच्चाहरूलाई त्यही किसिमका पढाइहरू पढाइन्थे। अनि ती हामीले गुणगानका गीतहरू गाउँथ्यौँ। गाइसकेपछि मलाई हेड सरले खगुपति न्यौपाने भन्ने सरले हिस्ट्री पढाउनुहुन्थ्यो, उहाँले झन् खुसी मानेर धाम मारिदिनु भयो। त्यसले गर्दाखेरि पनि झन् उत्साहित भएर मैले इतिहास किताब नै गीत बनाइदिएँ। अहिले मैले चाहे गौरवमय इतिहास के अरे राज्य क्रान्ति होस्, फ्रान्सेली राज्य क्रान्ति होस्, राजेन्द्र लक्ष्मी शाह होस्, बलभद्र कुँवर होस्, भीमसेन थापा होस्, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, कुनै पनि मैले कुनै गीतहरू पनि मैले किताबमा यो पढ्ने भनेपछि ती किताबहरूलाई मैले गीतैमा बनाइदिएको छु। उदाहरणका लागि बलभद्र कुँवर, देहरादुनदेखि दुर्गा जान 5 माइल जति पर, जम्मा 600 नेपालीलाई लाग्न थाल्यो डर, अरू सेना मरि गए जम्मा 70 थिए, नेपालीले पानी खाने मुहान तिनले तोडिदिए। अङ्ग्रेजले नाङ्गो तरबार लिई सेना लड्न अघि सरे, बलभद्रको सम्मान गरी शिलालेख गरे। के गरे त शिलालेख? As a tribute of respected for our gallant adversary Balabhadra and his brave Gorkhas भनेर यी नेपालीहरूसित नसकिने रहेछ। त्यसैमाथि पनि बलभद्र कुँवरको नेतृत्वमा लडेको त्यत्र 600-700 जना सेना थिए, मारेर हामी 70 बनाइदियौँ। त्यसमा पनि यिनीसित नाङ्गो तरबार बाहेक छैन, पानी खाने मुहान पनि काटिदिएका छौँ। यति गर्दा पनि लड्ने यी बहादुरहरूसित सकिन्न भनेर as a tribute of respected for our gallant adversary Balabhadra and his brave Gorkhas भनेर शिलालेख गरेका छ।
मैले प्रथम विश्वयुद्ध सबै फ्रान्सेली राज्य क्रान्ति, लुई चौधौँ राजा, मनै राज्य मनै ईश्वर फ्रान्समा आज भन्थ्यो, गाई बाख्रा परेवा छोडी बाली गर्थ्यो भङ्ग। फ्रान्सको राजाले चाहिँ जनताका ती गाई बाख्रा परेवा जे छोडिदिएर ऊ रमिता हेर्ने खालको राजा थियो। यी सबै कुराहरू गीतमा गरेपछि ती सबै पढ्नलाई सजिलो हुँदो रहेछ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ हौसला मिल्दै गयो। अनि मैले स्कुलकै सरहरूले अब त रेडियो नेपालमै जा भनेपछि मैले 46 सालमा के अरे एसएलसी दिइसकेपछि त्यो खाली समयमा सिंहदरबार गएँ। हामीले त्यति बेला 5 रुपियाँ तिर्न पर्थ्यो निवेदनको। अनि स्वर परीक्षा दिएँ। म काठमाडौँमा कोही चिनेको थिएन, बस्ने ठाउँ थिएन, साझा बसमा गयो। अब जाँदा त एकजना जीवलाल न्यौपाने भन्ने दाई हुनुहुन्थ्यो बुटोलबाट, उहाँका गाडीमा चढेर गएको म, उहाँले लैदिनु भयो। अनि त्यसपछि फर्कने बेलामा उहाँको नम्बर कुरेर बस्यो, पाइँदैन। अब नम्बर नपाएपछि साझा बसको विद्यार्थी कन्सेक्सन अनेक किसिमका कुराले गर्दा त्यसरी फर्केर एकजना सेवाकर पाण्डे भन्ने दाइले बिएससी पढ्नुहुन्थ्यो पाटन क्याम्पसमा। अनि उहाँले रजिस्ट्री चिठी पठाउनु भयो स्कुलमा मैले पाउने गरी। त्यसपछि ल तिमी पास भएछौ भनेपछि बल्ल थाहा पाइएको थियो रेडियो नेपालमा पास भएको। पछि गएर मैले त्यो प्रमाणपत्र लिएँ। हुन त मैले 46 सालमा स्वर परीक्षा उत्तीर्णभन्दा अगाडि 46 सालको फागुनमा होला, चैतमा जनआन्दोलन भयो। फागुनमा चाहिँ त्यति बेला राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी, राजा रानी ऐश्वर्य वीरेन्द्र यहाँ यो दरबारमा आएर बस्ने। रेडियो नेपालले चैत 20 गते आफ्नो वार्षिक उत्सवको उपलक्ष्यमा आजकै दिन, यो दिन यही पोखरा सभागिरीलाई दिपेन्द्र सभागिरी भन्नुहुन्थ्यो, त्यहाँ अधिराज्यव्यापी लोकगीत सम्मेलन आयोजना गरेको थियो। स्याङ्जामा गएर सिफारिस बनाएर कि जिल्ला विकास समितिको कि जिल्ला प्रशासन कार्यालयको सिफारिस लिएर आएर त्यहाँ भाग लिएँ। भाग लिइसकेपछि म टप 10मा परेर छनौट भएर यही बलाम देवी थान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम भन्ने गीत मैले रेडियो नेपालमा रेकर्ड गराएको हो। रेडियो नेपाल खोज्दै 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 टोपी लगाएको मान्छे, गलबन्दा लगाएको मान्छे खोज्दै गएँ। पुगिसकेपछि अक्कल बहादुर बोले भन्ने सिपाही रहेछन्। फेरि तिनलाई गीत नसुनाइकन म भित्र पस्न पाइनँ। अनि तिनलाई फेरि बाटा मजाले गीत सुनाएपछि हुन्छ भाइ तिमी जान सक्छौ भनेर गएर अहिले म त्यही स्टुडियोमा छु, त्यही काम गरिरहेको छु। त्यसरी चाहिँ यो गीत रेकर्ड गराएको। हुन त स्याङ्जामा पनि जिल्ला प्रशासनबाट सिफारिस ल्याउने बेलामा त्यहाँको कार्यालय सहयोगी एकजना महिला पछि सोधे, उहाँले पनि यसो साहब भाइ यहाँ सिफारिस लिन आएका अरे ल के गीत गाउँदा रहेछन् सुनाउनु पर्यो भनेपछि फेरि त्यहाँ सुनाएर पनि बल्ल बल्ल सिफारिस लिएको हुँ। स्याङ्जाबाट सिफारिस ल्याउने बेलामा पनि ती पुराना कुरा यिनीहरू भए। जब स्वर परीक्षा पास गरेँ त्यसपछि गीत रेकर्डिङ गर्न पाइन्थ्यो। हामीलाई करार सेवामा एउटा चाहिँ गीत सङ्कलनको 100 रुपियाँ, गएको 150 रुपियाँ गरेर 250 रुपियाँ हामीले पैसा पाउँथ्यौँ। त्यही आरआर क्याम्पस त्यसपछि मैले भर्ना भएँ एसएलसी पास गरिसकेपछि। अनि अब बबरमहलमा कुरिया गाउँ भन्ने ठाउँमा बसिन्थ्यो। यसो गयो सिंहदरबारको गेट कुर्यो, कहिले चाहिँ पास छ भित्र जाने भन्छ। अब त्यहाँ सुरक्षाकर्मीहरूले भन्दाखेरि आफूसित पास छैन के गर्ने, अनि त्यसपछि पास छ भनेपछि आरआर क्याम्पसको परिचय पत्र फोटोसोटो हुने भयो। अङ्ग्रेजीमा उनीहरूले पनि पढ्न जाने रहेछन् अब त्यो ड्युटीमा बस्नेहरूले। पास छ भनेपछि फोटोवाला देखाइदियो, स्वाट्टै भित्र छिरो गरेर रेडियो नेपालको त्यो कम्पाउन्डमा चौतारामा बस्यो। कुर्यो कुर्यो कुर्यो, ध्यानै त्यही हुन्थ्यो, अरू मलाई केही चाहिँदैन भनेर एक गीत गाउन पाए हुन्थ्यो अथवा फोटो टाँस्न पाए हुन्थ्यो। क्यासेटहरू सबै कनेक्सन थिए। अनि भिएस निकेतनको नजिकै बबरमहलमा नारायण रायमाझी दाई बस्नुहुन्थ्यो। दाई मैले गीत निकाल्न चाहन्छु के गर्ने होला भनेको, तपाईँ पहिला गीतमा तयारी हुनुहोस्, त्यसपछि बल्ल तपाईँलाई के के सहयोग गर्ने, प्राविधिक सहयोग सबै म गर्छु भनेर पहिलो उहाँलाई सुनाइसकेपछि हुन त 49 सालमा मैले औपचारिक रूपमा क्यासेटको रूपमा चाहिँ श्रीखण्ड चन्दन लाको माया छोडेर जाउँ भने परियो बन्दना गाएको क्यासेटको रूपमा। तर 46 सालदेखि नै रेडियो नेपालमा स्वर परीक्षा पास भइसकेपछि रेकर्डिङ गर्न पाइन्थ्यो। 250 भनेको ठुलै हुन्थ्यो। उस्तै परे बबरमहलमा यसो कागजका थोङ्गा किन्ने, 1-1.5 किलो चामल किन्ने हो, खाना घरतिरबाट पैसा नआए बेला खाना पुर्याउने खर्चै पनि चल्थ्यो। सङ्कलन पनि आफ्नै, आवाजको पनि आफ्नै भनेपछि 250 पाइने भयो। 250 कहाँ हो कहाँ ठुलो हुन्थ्यो। अनि त्यसरी नै अहिलेसम्म त्यो रहरलाई पहिला रहरमा आइयो। अनि त्यसपछि म्युजिक नेपालमा गीतहरू रेकर्ड हुन थाले। पहिला फुलको बासना, निलो पछ्यौरी, ऐना हेरेर, झिलझिल सितारा, त्यसपछि लगभग 10 वर्ष हरिदेवी कोइराला दिदीसँग सहकार्य चल्यो। 54 सालदेखि दुर्गा रायमाझी पोखरामा झर्नुभयो। यहाँ गुरुङ भाषा र मगर भाषाको समाचार सिंहदरबारबाट पढिन्थ्यो। यहाँ चाहिँ हुक गरेर मात्रै त्यहाँको पढाइलाई चाहिँ रिले गरिन्थ्यो।
पछि उहाँहरू चाहिँ सम्बन्धित समाचार वाचकहरूलाई यहीँ आउने भइसकेपछि दुर्गाजीले फेवा डिजिटल रेकर्डिङ स्टुडियो खोल्नुभयो र यी मिर्मी मुनि काली थुनेको, रुन्छ नि मन किन रुँदैन, पूर्वैमा झ्याल राखे, ढुङ्गे धारामा, यी लगायतका गीतहरू फेरि पछि फेवा डिजिटलमा पनि रेकर्ड भए। कहिले काठमाडौँ कहिले पोखरा गर्दै बसाइ चाहिँ निरन्तर पोखरामै रहेर यो क्षेत्रमा सङ्घर्ष गरिरहेको छु।